हामीहरूले कतिपय समयमा विचार गरिरहेका हुन्छौँ कि कोही मानिसहरूको सङ्गत रमाइलो महसुस हुन्छ र कति मानिसहरू चाहिँ अनुहार पनि देख्न नपरोस् भन्ने लाग्छ। यो त भयो आफ्नो विचार। हामीले यो पनि विचार गर्नुपर्छ कि मेरो सङ्गत अरू मानिसहरूलाई कस्तो लाग्छ। हामीले हाम्रो सङ्गत अरूहरूलाई रमाइलो र असल लागोस् भन्ने चाहन्छौँ भने नुनको काम गर्नुपर्छ। नुनले स्वाद दिन्छ, यसकारण मानिसहरू यहाँसम्म कि जनावरहरू पनि नुन खान मन पराउँछन्। बाइबलले भन्छ, तिमीहरू पृथ्वीका नुन हौ। आज तपाईँ र मैले विचार गर्नुपर्ने यो हो कि हामीमा नुन छ कि छैन। येशूले भन्नुहुन्छ, आफू आफूमा नुन राख। आफू नुन हुने कुरा आफ्नै बलबुद्धिले नहुन सक्छ, यसकारण हामी वचन सुन्ने र पालना गर्ने हुनुपर्दछ। मत्ती 5:13 पदमा यसो लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिने र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आउनुहोस्, हामी आफू नुन हुनलाई प्रार्थना गरौँ। हे स्वर्गमा हुनुहुने पिता, धन्यवाद तपाईँलाई आज तपाईँको वचन दिनुभएको लागि। तपाईँलाई धन्यवाद, तपाईँको शरणमा आउन र बिन्ती बिसाउन समय र मन दिनुभएको छ। हे परमेश्वर, तपाईँले वचनद्वारा हामीलाई नुन बनाउनु भएको छ। यो कुरा हामी बिर्सन्छौँ र मानिसहरूलाई स्वादै नहुने कामहरू गर्दछौँ। हे प्रभु, हामीले अरूको राम्रो नराम्रो सोचेर दिनहरू बिताउन थाल्छौँ र आफ्नो बानी व्यवहारबारे एकछिन पनि सोच्दैनौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। अब हामीलाई फेरि नुन बनाउनुहोस्, जसले गर्दा हामी मानिसहरूसँग व्यवहार गर्दा प्रभु तपाईँको शान्ति, आनन्द उनीहरूले महसुस गर्न सकुन्। धन्यवाद प्रार्थना सुन्नुभएकोमा। बिन्ती चढाउँछौँ येशूको नाउँमा, आमेन।